प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौं। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट तपाईले हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाई आम दर्शकहरूले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा सुन्न अनि हेर्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ तपाई आम दर्शकहरूले विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। जसले हाम्रो यो कुराकानीको भिडियो लाइभ हेरिराख्नु भएको छ सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला। यो आग्रह गर्दै आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कैलाली जिल्लाको कैलारी गाउँपालिका वडा नम्बर 9 को समग्र विकास निर्माणको अवस्था के छ, यो वडामा जनअपेक्षा अनुसार काम भएको छ त, जनचाहना अनुसार काम भएको छ त, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हामीसँग वडा अध्यक्षज्यू आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। अब हामी उहाँलाई कार्यक्रममा welcome गर्छौँ। खेमराज चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर, मेरो पनि धन्यवाद।
यहाँ यो कैलारी गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ खेमराज चौधरीजी। यो वडामा जनअपेक्षा अनुसार काम किन हुन सकेन, जनताको भावना अनुसारको काम किन हुन सकेन, विकास किन हुन सकेन?
यो वडामा जनताको चाहना अनुसार नै हामीले त गरेको छु।
जनताहरू खुसी छन् तपाईँको कामप्रति? जनताको भावना बुझेर काम गर्नुभएको छ?
अब जनताको भावनै बुझेर काम गरेको छु हामीले।
तर हिजोको दिनमा चुनाव लड्दै गर्दा तपाईँले जे आश्वासन दिनुभएको थियो जनतालाई, जे प्रतिबद्धता जनताको माझमा व्यक्त गर्नुभएको थियो, त्यो अनुसारको काम तपाईँले गर्न सक्नु भएको छ?
अब त्यही अनुसारको गरौँला भनेर मलाई चाहिँ यहाँसम्म वार्ड अध्यक्षमा जिताएको हो, ल्याएको छ, त्यही हिसाबले मैले चाहिँ गरिराखेको छु।
जनताको भावना अनुसारको काम तपाईँले गर्नुभएको छ,
जनताको भावना अनुसार गरेको छु मैले,
जनअपेक्षा अनुसार काम तपाईँले गर्नुभएको छ, तपाईँको कामप्रति जनता खुसी छन् त्यसो भए।
गरेछ। अब सबै अब किनभने प्रतिपक्ष त हुन्छ, तर जुन जनताको लागि आफ्नो तर्फबाट म गरिराखेको छु त्यो चाहिँ जनताले चाहेको अनुसार म गरेको छु।
तर कतिपय ठाउँमा गुनासो छ कि वडा अध्यक्षजीले एकलौटी हिसाबमा काम गर्नुहुन्छ, उहाँले आफ्नो मनमानी तरिकाले काम गर्नुहुन्छ, सबैसँग सल्लाह समन्वय सहकार्य गर्नुहुन्न भन्ने तपाईँमाथि आरोप छ।
अब त्यो लगाउने मान्छे लगाइहाल्छ, अब विपक्षी त हुन्छ हामी तर्फबाट, किनभने जनप्रतिनिधि विपक्षी अब पार्टीबन्दी छ, अब अरूले कसलाई कसलाई कसको कसको गर्ने चाहिँ जुन चाहिँ मैले आफ्नो जनता
तर तपाईँ त वडा अध्यक्ष भइसकेपछि सबैको साझा व्यक्ति हो नि त, होइन?
साझा व्यक्ति
सबैलाई समेटेर सबै वडावासीको एउटा अभिभावक हो तपाईँ, होइन? तपाईँले त सबैलाई समान हिसाबमा हेर्नु पर्यो नि, पक्ष विपक्ष भन्दा पनि।
समान हिसाबले मैले हेरेको छु, सबैलाई सम्मान गरेको छु, सबैसँग मैले चाहिँ सरसल्लाह सुझावमा गएको छु, सबैसँग मैले मिलाएर गएको छु। अब भन्ने मान्छे भनिहाल्छ, त्यो चाहिँ म भन्न सक्दैन।
त्यसो भए तपाईँबाट कुनै भेदभाव र पक्षपात भएको छैन,
अब मेरो व्यक्तिगतबाट त कसैसँग भेदभाव पक्षपात छैन।
कुनै पनि पक्षपात हुँदैन, होइन?
म चाहिँ आफ्नो व्यक्तिगत रूपमा सबै गरेको छु।
तपाईँले जुन हिसाबमा वडा अध्यक्ष लड्दै गर्दा हिजोको दिनमा जनताको माझमा जे प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो, जनतालाई जे आश्वासन दिनुभएको थियो, होइन? तपाईँ स्वतन्त्रबाट चुनाव जितेको मान्छे हो। स्वतन्त्रबाट चुनाव जित्नु भनेको धेरै चुनौतीहरू छन्, होइन? तपाईँ यो क्षेत्रमा स्थापित पार्टीहरू माओवादी तत्कालीन समयमा, नेपाली काङ्ग्रेस, त्यसै गरी तत्कालीन नेकपा एमालेलाई पराजित गर्दै तपाईँ यो वडाको वडा अध्यक्ष बन्न सफल हुनुभयो। जनताले तपाईँलाई एक किसिमको तपाईँलाई त्यो जिम्मेवारी सुम्पिए र जनताको मतले गर्दा, त्यो जनताको अमूल्य मतले गर्दा तपाईँ अहिले यो कुर्सीमा आजको दिनमा हुनुहुन्छ। ती गरेका प्रतिबद्धताहरू, जनतालाई देखाएका आश्वासनहरू तपाईँले आफ्नो कार्यकालभित्र 5 वर्षभित्र पुरा गर्न सक्नुहुन्छ?
म चाहिँ आफ्नो जे जनतासँग जनतालाई आश्वासन दिएको चिज म चाहिँ यो गर्छु, जस्तै शौचालय बनाइदिन्छु यो त्यो भन्न म आश्वासन पनि दिएको छैन। म चाहिँ सक्ने काम
तर चुनावमा त धेरै प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो नि, किसानको पक्षमा, शिक्षा क्षेत्रमा, विकासको पक्षमा, बाटोघाटो, कलभर्ट निर्माणदेखि हरेक कुरामा मैले सुधार ल्याउँछु, मलाई मत दिएको खण्डमा तपाईँको सेवक भएर काम गर्छु भनेर तपाईँले प्रतिबद्धता व्यक्त गरेकै हो नि।
मैले जुन जुन प्रतिबद्धता जुन जाहेर गरेको थिएँ जनतासँग, जुन जुन मैले जनतालाई मैले एउटा गर्छु भनेर भनेको थिएँ, एउटा सुरुमा मेरो के थियो भनेपछि यो भनेपछि हाम्रो यो कैलाली गाउँपालिका भनौँ कि एउटा चाहिँ हाम्रो कैलाली जिल्ला भनौँ, यो गडरिया भनेपछि दुर्गम क्षेत्र, दुर्गम मानिन्छ। किन भनेपछि चारैतिर जङ्गल र चाहिँ धेरै गाउँहरू त बिच दुईटा नदीको बिचमा छ,
विकास गर्नुपर्ने धेरै छ।
विकास गर्नुपर्ने धेरै छ। अब कुरा के रह्यो, सुरुमा मेरो पहिलो मैले जनतासँग के कुरा गरेको थिएँ भनेपछि सुरुमा हाम्रो यहाँ किन भनेपछि सुत्केरी हुने बेलामा यहाँ चाहिँ साधन छैन, म एम्बुलेन्स ल्याउन पहिलो मैले एम्बुलेन्स
एम्बुलेन्स ल्याउनु भयो, तपाईँको पहिलो प्राथमिकता एम्बुलेन्स थियो होइन स्वास्थ्य क्षेत्रमा,
ल्याइसकेको एम्बुलेन्स थियो स्वास्थ्य क्षेत्रमा। अर्को बाटोघाटोको के थियो भनेपछि जुन ठाउँमा हामीले एम्बुलेन्स जाने ठाउँमा चाहिँ एम्बुलेन्स जाने ठाउँमा घर घर जाने व्यवस्था गराउन न गराइदिन नभएमा कहीँ जसरी भए पनि चाहिँ एम्बुलेन्स पुग्नु पर्यो। म किन भनेपछि यहाँ धेरै दिदीबहिनी धेरैजनालाई यहाँ चाहिँ भाइहरूलाई अकाल मृत्युमा मरेको पनि देखेँ। त्यसैले मेरो सबभन्दा सोच के थियो भनेपछि मलाई चाहिँ ल चाहिँ तपाईँहरू एकचोटि वार्ड अध्यक्ष बन्ने मौका दिनुहोस्, म चाहिँ एम्बुलेन्सको लागि चाहिँ जहाँबाट जे जसरी भए पनि म 6 महिनाभित्रै चाहिँ यसको पहल र चाहिँ यो चाहिँ जहाँबाट पनि म चाहिँ उपलब्ध गर्ने म चाहिँ प्रतिबद्धता जाहेर गरेको थिएँ।
त्यो प्रतिबद्धता पुरा गर्नुभयो तपाईँले।
पुरा भयो। अनि अर्को कुरा के थियो भनेपछि घर घर जाने त्यो एम्बुलेन्स पुग्नु पर्यो, त्यो पनि लगभग हुँदैछ। अब 81 त जस्तै हजुरको यहाँ एम्बुलेन्स लग्नलाई हाम्रो नदी छ, नदीमा त अब यो गाउँपालिकाको बजेटले त अब पक्की पुल बन्न सक्दैन, बन्दैन।
बन्दैन
त्यसैले के हो भनेपछि मैले पहल पनि गरेको छु, अन्य अरू राजनीतिक दलहरूलाई पनि मैले के हो भनेपछि त्यहाँ चाहिँ हाम्रो पुलको लागि व्यवस्था छिटोभन्दा छिटो गरिदेओस् भनेर म चाहिँ आफ्नो जहाँबाट पनि मैले चाहिँ आवाज उठाइराखेको छु। अब गाउँपालिकाको बजेट त्यत्रो हुँदैन, जे जे हुनुपर्ने चाहिँ मैले आफ्नो यहाँबाट हुनुपर्ने। अब एउटा मलाई के सोच थियो भनेपछि यो ठाउँ भनेपछि हाम्रो गडरिया भनौँ कस्तो एकदम पिछडे ठाउँ हो, पिछडेको ठाउँ हो। अर्को कुरा के थियो भने यहाँ चाहिँ एउटा त्यो पुरानो 2014 सालको शिक्षा क्षेत्रको म भन्दैछु, पुरानो एउटा स्कुल थियो तपाईँको 2014 सालको। 2014 सालमा अब खालि त्यो तपाईँको त्यो अरू साधारण विषय ल्याएर त्यो अब तपाईँको कमर्स भयो, एजुकेसन भयो, अब त्यो पढेर त हुँदैन।
पढाइ, टेक्निकल प्राविधिक धारतर्फ अग्रसर हुनु पर्यो,
अब मैले भने प्राविधिक धारतिर अब लागौँ भनेर अहिले भर्खरै मैले हाम्रो यो गदरिया जनता माविमा मेरो वार्ड नम्बर 9 कैलालीको भनौँ अहिले चाहिँ कृषि पढ्न पाउँछ गरिबका छोराछोरीहरू, जेटिए 18 महिने त्यो यो पनि मेरो सफल भइसकेछ।
अन्तिम चरणमा छ त्यसको काम पनि होइन।
यसको अब
शिक्षा क्षेत्रमा पनि तपाईँले सुधारको लागि पहल गरिराख्नु भएको छ,
यो आफ्नो सक्दो म चाहिँ गरेकै छु,
तर तपाईँकै यही वडाको एउटा स्कुलमा यसभन्दा अगाडि होइन शिक्षकहरूले समयमा तलब नपाउँदाखेरि तालाबन्दी गर्नुपर्ने अवस्था सिर्जना भयो, विद्यार्थीको पठन पाठन प्रभावित भयो। त्यो तपाईँले बुझ्नुभयो होला नि।
त्यो मैले बुझेको हो। यस्तो हो।
शिक्षा क्षेत्रमा समस्या त छ नि त। निजी स्रोतका शिक्षकहरूलाई कसरी तलब दिने चुनौती छ।
अब
निजी स्रोतका शिक्षकहरूले भोको पेट पढाउनु पर्ने बाध्यता छ।
निजी स्रोतका शिक्षक के हो भनेपछि एउटा देशभरिमा छ।
शिक्षा भनेको मानिसको जीवनमा अपरिहार्य छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउनको लागि तपाईँले के सोच्नु भएको छ तपाईँको वडाभित्र?
मैले सबै ठाउँमा त भन्दैन, म आफ्नो वडाभित्र मात्रै, जुन मेरो जिम्मेवार छ मेरो वडाभित्र मैले चाहिँ जति लागेको पनि मैले गाउँपालिकाबाट पनि अस्ति तालाबन्दी भएको हो, नहुने छैन।
तर सामुदायिक विद्यालयले पनि विद्यार्थीबाट फिस लिनुपर्ने बाध्यता छ, निजी स्रोतका शिक्षक पाल्नकै लागि भए पनि होइन।
अहिले मेरो स्कुलमा, यो स्कुलमा छैन, जुन हाम्रो वार्ड नम्बर 9 को
त्यसो भए सामुदायिक विद्यालयले कुनै पनि शुल्क लिएका छैन विद्यार्थीबाट,
त्यस्तो लिएको छैन, त्यस्तो त लिएको छैन।
तर सहयोग भनेर अनेक शीर्षकमा लिन्छ होइन।
सहयोग भनेर अनेक शीर्षकमा लिन्छ होला, त्यो चाहिँ मैले चाहिँ शुल्क चाहिँ नलिने भन्ने त्यो चाहिँ म निर्णय लागू।
निर्णय गराउनु भएको छ। कृषि क्षेत्रको कुरा गर्ने भने किसानका धेरै समस्या छन् खेमराज चौधरीजी, होइन?
हजुर,
किसानहरूको अमूल्य मतले गर्दा तपाईँ यो ठाउँमा पुग्नु भएको छ र यो कैलाली गाउँपालिका वडा नम्बर 9 तपाईँको वडामा पनि धेरै किसान दाजुभाइ दिदीबहिनीहरूको बसोबास छ। उहाँहरूले मसँग भन्नुभएको छ, के गर्ने हजुर, वडा अध्यक्षजीले हाम्रो समस्याप्रति चासो लिनुहुन्न, हामीले समयमा मल खाद बिउ बिजन केही पाउँदैनौँ र बिक्री गर्दाखेरि पनि हामीले उचित मूल्य पाउँदैनौँ भन्ने किसानहरूको जनगुनासो छ।
यो त तपाईँको बडो राम्रो प्रश्न हो। किन भनेपछि बिक्री गर्दाखेरि यसको लागि त म पनि यसको लागि बहुत दुखी छु। किन भनेपछि मैले त्यो लगानी र मल खाद बिउ बिजनको लागि त्यो त मेरो उसमा पर्दैन।
तर किसानको मेहनत छ, लगानी छ, होइन?
किन भनेपछि
तर पनि तपाईँले पहल त गर्न सक्नुहुन्छ नि, किसानलाई विभिन्न तालिमहरू प्रदान गर्ने, व्यवसायतर्फ अग्रसर गराउने, होइन?
यसको लागि त म पहल गरेकै छु,
अहिले पनि हामी परम्परागत कृषि प्रणालीतर्फ छौँ, यसलाई व्यवसायीकरण र यान्त्रिकीकरण गर्नु त आवश्यक छ नि।
आवश्यक छ। यसको लागि चाहिँ म पनि बहुत तत्पर छु। किन भनेपछि यो चाहिँ हामीले जुन हजुरले बहुत राम्रो प्रश्न सोध्नुभयो, हामीले मल खाद मल किन्दाखेरि तपाईँको 5000 रुपियाँ किन्ने बेला फेरि ठिक टाइममा पाउँदैन। एक अर्को कुरो तपाईँको डिजल पाउँदैन। ट्र्याक्टर आजभोलि आधुनिक जमाना ट्र्याक्टर लगाउनै पर्यो, हातले त हलो त हुँदैन। आजभोलि अब प्रवृत्ति त्यो राँगो पाल्ने गोरु पाल्ने समय त गइसक्यो। किनभने ट्र्याक्टर चाहिँ ठिक समयमा डिजल पनि पाउँदैन, ठिक समयमा मल पनि पाउँदैन, अनि बेच्ने बेलामा तपाईँको 2000। यो त बहुत गाह्रो बहुत जटिल समस्या हो, यो त देशभरिको हो। तर आफ्नो वाराको लागि भनौँ या कैलाली गाउँपालिकाको जब हाम्रो कार्य समितिको बैठकमा म यो कुरो उठाइरहेको छु। किनभने किसानको एकदम एकदम
किसानको पक्षमा तपाईँले बोल्नु भएको छ कार्यपालिका बैठकमा, होइन? किसानको वास्तविक समस्या तपाईँले बुझ्नु भएको छ,
बिल्कुल बिल्कुल बुझिएछ। वास्तविक समस्या के हो के त अब किसानले के मल ठिक समयमा,
बिउ बिजन
बिउ बिजन ठिक समयमा, जल पानी
र सही मूल्य पाउनु पर्यो।
र सही मूल्य। अब बेच्ने बेलामा म अघि पनि भने तपाईँलाई, अब 2000 ल सेठलाई साहुलाई गएर हजुर मेरो धान कतिमा लिइदिनुहुन्छ ल हजुर, अनि ल यतिमा तेरो नराम्रो छ भनेर अब पैसा किसानसँग ऋण हुन्छ, उता मलको पैसा तिर्नुपर्छ मल खादको, उतातिर तपाईँको ट्र्याक्टरको
बेच्ने बेला पनि किसान ठगिएका छन्, किसानहरू चौतर्फी मारमा छन्, होइन?
चारै त चौतर्फीबाट मार्नु छ मेरो नजरमा।
तपाईँ किसानको पक्षमा हुनुहुन्छ, त्यसो भए
म स्वयं किसानको छोरा हो, म स्वयं किसान हो, म किसानको
किसानको वास्तविक समस्या तपाईँले बुझ्नु भएको छ,
वास्तविक समस्या किसानलाई चाहिँ किन भनेपछि ठिक समयमा अब तपाईँको बिउ बिजन मल खाद पानी त्यो हुँदैन भने खेती हुँदैन। अब किन भनेपछि तपाईँको अघि म अघि फेरि त्यो कुरो दोहोऱ्याउँदैछु, बेच्ने बेलामा चाहिँ साउलाई ल हजुर मेरो यतिमा किनिदिने यतिमा दिने हो किन नत्र लगेर हो के गर्ने, बेच्नै पर्यो। त्यसको लागि चाहिँ जस्तै स्थानीय सरकारमा पनि हाम्रो कुरा चल्दैछ, यसको लागि के गर्ने, बजारिङ व्यवस्था के गरिदिने, त्यो बजार मार्केटिङ के गरिदिने, यसको लागि चाहिँ हाम्रो पूर्व योजना बन्दैछ।
तपाईँले आवाज उठाइराख्नु भएको छ किसानको पक्षमा कार्यपालिका बैठकमा, गाउँपालिकाको बैठकमा, होइन?
एकदम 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 एकदम।
अनि स्वास्थ्य क्षेत्रमा पनि समस्याहरू छन्। स्वास्थ्यमा जुन हिसाबमा निशुल्क पाउनुपर्ने औषधिहरू पनि बिरामीले कतिपय अवस्थामा पाउन सक्दैनन् र जुन हिसाबमा स्वास्थ्य कर्मीहरू हुन्छन् उनीहरूले आफ्नो ड्युटी पुरा समयमा गर्दैनन्, डाक्टरहरू हुँदैनन् स्वास्थ्य संस्थामा। स्वास्थ्य क्षेत्रमा सुधारको लागि तपाईँको प्रतिबद्धता के छ?
यो त अब के भनौँ भनेपछि यो वास्तवमा सही कुरो सोध्नुभयो तपाईँ। अब ठिक समयमा अब डाक्टरहरू वास्तवमा हेर्न त हेर्दैनन्, तर लापरवाही त लापरवाही छ अब।
लापरवाही छ,
तर मेरो यहाँ जुन मेरो आफ्नो एउटा साधारण स्वास्थ्य चौकी छ, या चाहिँ मैले निगरानीमा राखेको छु, उहाँहरू राम्रो गरिराखेका छन्। अब अरू ठाउँमा त अब सबै ठाउँमा त म भन्न सक्दैन, यहाँ चाहिँ राम्रै चलिराखेछ, राम्रै गरिराखेछ,
स्वास्थ्य कर्मीहरूले राम्रो काम गरेका छन्, निशुल्क पाउनुपर्ने सबै औषधि बिरामीले पाउन सकेका छन्।
यहाँ चाहिँ राम्रो।
वडा अध्यक्षज्यू,
मेरो स्वास्थ्य चौकीमा मेरो 9 नम्बरको स्वास्थ्य चौकी एउटा मात्रै मेरो यही गाउँ यो वाडा कार्यालयको अगाडि नै छ। यहाँ चाहिँ निगरानी गरिएछु मैले, यहाँ चाहिँ राम्रै गरिएछ। म चाहिँ बिचबिचमा सल्लाह सुझाव मेरो चाहिँ बिचबिचमा भइरहेको छ, के चिज मबाट हुनुपर्ने सहयोग के गर्ने भनेर मेरो चाहिँ
बाटोघाटोमा तपाईँको सुधार आएको छ तपाईँ वडा अध्यक्ष भइसकेपछि?
बाटोघाटोमा आएको छ। किन भनेपछि योभन्दा अगाडि
तर एकजना बमजीले मसँग फोन गर्दाखेरि भन्नुभएको थियो कि खगेन्द्रजी हाम्रो वडामा आउनु पर्यो, हेर्नु पर्यो, मिडियाले खबरदारी गर्नु पर्यो, यहाँ बाटोघाटो निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ उपभोक्ता समिति मार्फत। उहाँले गुनासो गर्नुभएको थियो मसँग।
अब एकदम गुनासो गर्ने एकदम सही कुरो, किन भनेपछि गुनासो गर्दैन तबसम्म सुधार्न सक्दैन। गुनासो गर्ने सही कुरो अनि सुधार्छ। जस्तै हाम्रो काम के हो भनेपछि उपभोक्ता समिति बनाइदिने हो र चाहिँ यहाँ मेरो आफ्नो निर्देशन उहाँहरूलाई उपभोक्तालाई, ल तपाईँहरू हामी चाहिँ बनाइदिएछु, हामी चाहिँ त्यहाँ किन भनेपछि बजेट ल्याउने बेलामा हाम्रो कस्तो हुन्छ भनेपछि जस्तै भाइ भाइमा जब छुट्टिन्छ घर त्यस्तै हुन्छ त्यहाँ। मेरो वाडामा यो भएन, कुन वाडामा कति बजेट, ल तैँले यो लग्यौ, तपाईँले यो, मलाई यो दिनु पऱ्यो, नत्र हामी छोड्दैन भने हाम्रो किनभने भाइ भाइ जस्तै छुट्टिन्छ, त्यस्तो आपसी भनाभन हुन्छ।
कुन वडामा कति बजेट,
त्यसरी हामी बजेट ल्याउँछौँ। अनि तपाईँहरू उपभोक्ताहरू के गरिदिनु पर्यो यहाँको भनेपछि यो हाम्रो हो भनेर तपाईँहरू राम्रो काम गरिदिनु पर्यो भनेर मेरो भनाइ।
राम्रो काम गर्नु पर्यो, गुणस्तरीय काम गर्नु पर्यो, प्रभावकारी काम गर्नु पर्यो।
मैले चाहिँ बिचबिचमा उहाँहरूसँग बसेँ, अब ठिकै छ बन्जी गर्नुभयो होला, उहाँ चाहिँ केही रहर थियो होला, म चाहिँ उपभोक्ता बनाउला, उहाँलाई कसैले समर्थन गर्दैन होला, अनि उहाँले चाहिँ तपाईँलाई फोन हात
त्यसो तपाईँको कुनै हस्तक्षेप हुँदैन उपभोक्ता समिति बनाउँदाखेरि, उपभोक्ता समिति निर्माण गर्दाखेरि।
हाम्रो वार्ड अध्यक्षको केही पनि हुँदैन, जनप्रतिनिधिको त्यसमा के
तर कतिपय ठाउँमा त वडा अध्यक्षले आफ्नो मान्छे, आफ्नो नातागोताको मान्छे, आफ्नो पार्टीको मान्छे राख्न चाहन्छन् नि त उपभोक्ता समितिमा।
अब त्यो उहाँहरू अब उहाँहरू गरे होला, उहाँहरूको आफ्नो व्यक्तिगत स्वार्थ होला, मेरो चाहिँ त्यस्तो छैन। मैले जो बनो
तपाईँले कुनै पनि ठाउँमा हस्तक्षेप गर्नु भएको छैन उपभोक्ता समिति निर्माण गर्दाखेरि।
उपभोक्ता समिति गर्ने बेलामा मैले जनमास बोलाइदिन्छु। जुन ठाउँमा तपाईँको, जुन ठाउँमा उपभोक्ता बनाऊ, या मैले यहाँ सचिवजीलाई भन्दैछु जानुहोस् जनमास भेला गर्नुहोस्, गरेर जनमासलाई के गर्नुहोस् भनेपछि तपाईँ जसलाई समर्थन गर्छ यो मान्छे चाहिँ उपभोक्तामा यो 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 फलानु पद फलानु जे जे भन्छ उहाँहरूलाई के के गर्नु भनेर म धेरै ठाउँमा त म आफू जाँदैन, तर बिचमा म चाहिँ के गर्छु भनेपछि छड्के अनुगमन गर्छु। म चाहिँ त्यसरी अनुगमन गर्छु, म अरू जस्तो छैन, म कहिलेकाहीँ लुकेर पनि गर्छु।
तपाईँ कुनै पनि स्वार्थ छैन, तपाईँलाई वडा अध्यक्ष भएर पैसा कमाउनु छैन, भ्रष्टाचार गर्नु छैन, अनियमितता गर्नु छैन, निस्वार्थ हिसाबमा जनताको सेवक भएर तपाईँ काम गर्न चाहनुहुन्छ।
स्वार्थ मेरो चाहिँ उपभोक्ता समिति।
त्यसो भए
अब पैसा कमाउनु हुन्थ्यो भनेपछि मैले अरू पेसा गर्थेँ त, जस्तै मैले
तर स्वार्थ हुन्छ मान्छेको, खेमराज चौधरीजी होइन, आफ्नो स्वार्थ अनुकूलको काम गर्छन् कतिपय जनप्रतिनिधिहरूले।
जनप्रति अब कसैको कसैमा स्वार्थ हुन्छ, कसैको कसैमा स्वार्थ हुन्छ। जस्तै मैले
तपाईँको जनताको काम गर्ने स्वार्थ छ
मेरो स्वार्थ के हो भनेपछि जबकि मलाई त्यत्रो अघि तपाईँले सुरु गर्दाखेरि सबै पार्टीलाई परास्त गर्दै तपाईँले एउटा स्वतन्त्र आउनुभयो भनेर भन्नुभयो। मैले किनभने मलाई त्यत्रो जनताले मानेका छन्, मलाई त्यत्रो सुदूरपश्चिममा भनौँ, म पनि नेपालमा औँलीमा गिन्ने र आएको मान्छे हो भनेपछि मैले स्वतन्त्रबाट मैले पैसा कमाउने, मलाई मेरो धन सम्पत्ति भनेपछि मेरो जनतै हो।
स्वतन्त्रबाट,
जनता जे भन्छ जनताको आदेश अनुसार काम गर्ने हो।
सधैँ जनताको पक्षमा तपाईँ।
म जनता जे भन्छ म जनता नै जनार्दन, मेरो धन सम्पत्ति भनेपछि मेरो जनता हो।
जस्तो यति बेला तपाईँको वडामा जुन शौचालय बनेको छ करिब करिब 27.5 लाखमा, यसको अहिले सबैतिर चर्चा परिचर्चा र बहस छ। यति महँगोमा कस्तो शौचालय बन्यो, यसमा कतै भ्रष्टाचार र अनियमितता भयो कि भन्ने धेरैलाई आशंका छ र सञ्चार माध्यम र सामाजिक सञ्जालमा यो कुरा भाइरल भएको छ। यसको वास्तविकता के हो आज ठ्याक्कै बताउनुहोस्। तपाईँ खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाब।
र यसको सिधा प्रश्नको सिधा जवाब म दिन्छु। अस्ति मैले तालिममा थिएँ 28 गते, त्यो दिन हाम्रो म समापनमा बसेको थिएँ। गौरीगङ्गाका जननिर्वाचित साथीहरू पनि बस्नु भएको थियो। ठ्याक्कै मलाई फोन आयो, नयाँ फोन आयो भनेर मैले अब त्यसमा बस्दाखेरि मैले दुईचोटि काटेँ। पछि यो इमर्जेन्सी कस्तो होला भनेर उहाँ चाहिँ फोन गर्नु अनि मैले उठाएँ। उठाउँदाखेरि उहाँले जस्तै तपाईँले सोध्नुभयो 27 लाखको कस्तो शौचालय, अब त्यो चाहिँ कस्तो हो के हो भन्नु म भन्न सक्दैन, तर यस्तो शौचालय भनेपछि अहिलेसम्म म पहिलोचोटि देखेको छु। र चाहिँ उहाँ प्रश्न गर्ने बेलामा दिनेश एफएमबाट म बोल्दैछु भन्नुभयो उहाँले। अनि मैले के भने त उहाँले के प्रश्न सोध्नुभयो भनेपछि मलाई तपाईँको कैलाली गाउँपालिकामा 8 नम्बर वारा र 2 नम्बर वारामा त्यही प्रदेशको शौचालय 7-7 लाख रुपियाँमा बन्यो र चाहिँ त्यही शौचालय तपाईँको वारामा 27.5 लाख कसरी खर्च भयो भनेर उहाँ चाहिँ प्रश्न गर्नु। मेरो पनि झ्यास्याङ्गै भयो, किनभने त्यही शौचालय चाहिँ त्यस्तै साधारण शौचालय, तपाईँको 7 लाखमा भनिदियो, अनि यहाँ 27 लाख। मैले पनि अब त्यसमा पनि अलिकति के भयो भनेपछि वास्तवमा त हामीहरू इस्टिमेट पनि थाहा हुँदैन, त्यो इन्जिनियरको कुरो हुन्छ। अनि मैले भने इन्जिनियरले थाहा होला, त्यो चाहिँ इन्जिनियरलाई थाहा होला त्यो कस्तो शौचालय हो। तर पछि मैले वार्ड नम्बर 8 को वार्ड अध्यक्षज्यूलाई, दुखीराम चौधरी हुनुहुन्छ, उहाँलाई फोन गरेँ, ए भाइ, भाइ भन्छु, भाइ हो हुन् मेरो, ए भाइ तिम्रो यहाँ शौचालय 7 लाखको बनेछ कि छैन? नै दाजु, प्रदेशबाट आएको छ कि छैन? उहाँले सोधेको प्रश्नअनुसार मैले सोधेँ, नै छैन। अनि उहाँले भन्नुभयो नै छँदै छैन। अनि 2मा पनि त्यही सोधेँ, त्यहाँ पनि छैन। अनि पछि मैले दिमागमा लाग्यो, हामीले जुन पहिलो सालको बजेट चाहिँ 8मा पनि 2मा पनि 9मा पनि त्यस्तै शौचालय त हाम्रो 7 लाखको होइन, त्यो 8 लाखको शौचालय हो। त्यो चाहिँ वार्ड नम्बर 8मा मोहनी बजारमा छ, बजारको पश्चिम त्यो हँसुलिया र मसुरियाको रोडमा, बढैपुरको रोडमा चाहिँ ठ्याक्कै पूर्व छ।
छ
र चाहिँ त्यही रोडमा चाहिँ 2 नम्बर वारामा चाहिँ के बजार भन्छ, दलाल बजार भन्छ, के बजार भन्छ, ऊ बजारको ठ्याक्कै पश्चिम र चाहिँ हाम्रो क्लिनिक घर छ यहाँ यो सामर चौरामा, त्यहाँ बनेको छ।
त्यहाँ बनेको छ।
त्यही शौचालय जोडेर मलाई चाहिँ प्रश्न गर्थ्यो, म पनि अल्पत्र परेँ र चाहिँ त्यस्तो शौचालय त्यो होइन। अब यसको र उसको हेरौँ, यो भनेको अब आधुनिक अस्तिदेखि म पनि
यो भनेको आधुनिक शौचालय हो। बजेट जुन छ त्यो अनुसारको काम भएको छ।
अब बने त्यही अनुसार त बिल्कुल भएको छ, किनभनेपछि त्यसमा चाहिँ त्यो दुई मत छैन, त्यसमा चाहिँ बिल्कुल दुई मत छैन। अब 2-4 हजार रुपियाँ बच्यो होला, त्यो चाहिँ समितिलाई थाहा होला, बस्न पनि सक्यो होला, बढी पनि लाग्यो होला। त्यसमा ठ्याक्कै मैले चाहिँ एक एक सिउको एक एक रुपियाँ त त्यसमा म भन्न सक्दैन, तर चाहिँ या बढी लाग्यो 2-4 हजार बढी होला, 2-4 हजार कम होला, तर चाहिँ अब हाम्रो निगरानी पनि हुँदैन। जान्छु यस्तो हेर्छु, अब हामी इन्जिनियर त होइन, ठ्याक्कै निकाल्न सक्दैन। अब चाहिँ तर चाहिँ जुन हिसाबले जुन 7 लाखको थियो त्यो 7 लाखको होइन, त्यो गाउँपालिकाले दिएको हो। त्यो शौचालय भनेपछि तपाईँको 8 लाखको हो, त्यो त हाम्रो यहाँ पनि छ। अनि त्यसमा जोडेर सोध्नुभयो
त्यसै बजेट अनुसारको काम भएको छ। यसमा भ्रष्टाचार र अनियमितता छैन र जनताले शङ्का गर्ने ठाउँ छैन, होइन?
छैन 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 छैन,
प्रत्यक्ष हिसाबमा आएर हेर्दा पनि हुन्छ सम्पूर्ण वडावासीहरूले।
हुन्छ। अहिले हेर्नु, सबै हेर्नु, देशवासी वारावासी होइन देशवासी आएर हेरिदिनु पर्यो, वास्तविक हो कि होइन, कस्तो हो भनेर हेरिदिनु पर्यो। एउटा भन्ने मान्छे भनिहाल्छ, तर यो यस्तो शौचालय अहिलेसम्म मैले देख्न पनि देखेको थिएन, तर अर्कै रहेछ यो। यसमा कस्तो कस्तो सिस्टम छ त्यो अब त्यो प्रत्यक्ष छ। अब सबै उसको नाम पनि भन्न सक्दैन हामी, के हो कस्तो आजभोलिको आधुनिक। अब त्यसमा चाहिँ टङ्की पनि छैन। मेरो यहाँ त जुन 7 लाखको भन्नुभयो उहाँले सोधेर भन्नुभयो, यो चाहिँ तपाईँको हाम्रो यहाँ टङ्की पनि छ, यो 8 लाखको शौचालय हो, त्यो चाहिँ गाउँपालिकाले दिएको शौचालय हो। त्यस्तो शौचालय हाम्रो यहाँ पनि छ, 8 लाखको शौचालय हो, त्यो 7 लाखको होइन। यो चाहिँ
यो विषयमा तपाईँ प्रश्न पार्न चाहनुहुन्छ होइन जनतालाई?
यो विषयमा त म चाहिँ यो चाहिँ अब यो चाहिँ बिल्कुल लाग्दैन मलाई।
यो भरमबाट जनताले मुक्त हुनु पर्यो। अब हामी अन्तिमतिर छौँ। तपाईँ वडा अध्यक्ष भइरहँदा एउटा जिम्मेवारी तपाईँको काँधमा छ, यो वडालाई कस्तो बनाउने होइन, तपाईँलाई त्यो जिम्मेवारी जनताले सुम्पिएका छन्। 5 वर्षको अवधिमा कैलाली गाउँपालिकामा वडा नम्बर 9 तपाईँको वडा उत्कृष्ट वडा, नमुना वडा बन्न सक्छ? त्यो बनाउन सक्नुहुन्छ तपाईँ?
अब 1 नम्बर नमुनावाला भन्ने त मैले पहिल्यैदेखि लागेको छु।
तर भन्नु र गर्नु फरक छ। खेमराज चौधरीजी जनप्रतिनिधि भाषण गर्छन्, काम गर्दैनन्, यस्तो गर्छु उस्तो गर्छु भन्छन् मात्रै, तर काम गर्दैनन्।
म भाषण गर्ने नेता होइन, म काम गरेर मात्रै भन्नेवाला मान्छे हो। म भाषण गरेर काम गर्छु भन्ने होइन, म गरेपछि गरे भनेर अरूले देखोस्, अरूले भनोस्। किन भनेपछि म यो गर्छु त्यो गर्छु यो बनाइदिन्छु, त्यो म कसैसँग भन्न पनि भन्दैन, झुटो आश्वासन दिन पनि दिँदैन म कसैलाई। म चाहिँ अहिलेसम्म न मेरो रेकर्ड छ, कसैले भन्छ भनेपछि त्यो बनाएर भन्छ होला, तर मैले चाहिँ झुटो आश्वासन अहिलेसम्म म त जे भन्यो त्यही गर्ने मान्छे हो। म गरेपछि मात्रै पछि आफै काम गरेको त थाहा भइहाल्छ। अरू वाराभन्दा यो मेरो, किनभने दुर्गम वारा पनि हो, तैपनि अरू वाराभन्दा मेरो यहाँ सजिलो लगभग लगभग अरू वाराभन्दा राम्रो बनेछ। सबैले मूल्याङ्कन गर्ने मान्छे।
स्रोत साधन सम्भावना छ तपाईँको वडामा? आफ्नै स्रोत साधन, वन जङ्गल होइन, नदी नाला कतिपय अवस्थामा त्यो अनुसारको स्रोत साधन आफैसँग पनि हुनुपर्छ। ताल तलैयाहरू पर्याप्त छ?
तर
नमुना वडा बन्ने सम्भावना र आधारहरू छ
यो जुन तपाईँले सोध्नुभयो यो पनि बहुत राम्रो, बहुत मेरो मनमा लागेको प्रश्न सोध्नुभयो। किन भनेपछि तपाईँ यो कैलाली गाउँपालिका 9 वडा छ, 6 गाविस मिलेर सबभन्दा नम्बर 1 स्रोत साधन
भएको वडा।
भएको वारा भनेपछि यो हाम्रो 9 नम्बर वडा।
यो मेरो यो जति कोही वारामा छैन। किन भनेपछि यो राम्रो कस्तो ताल कति यो हाम्रो यो कोइलाहा ताल भन्ने यो लगभग कैलाली जिल्लामा यो पनि एक नम्बरको तालमा भन।
उत्कृष्ट तालमा पर्छ।
किन भनेपछि ताल छ, वन जङ्गल छ, चारैतिरबाट नदी नाला छ, बालुवा छ। तर यो किनभने एउटा सिस्टम हो, सिस्टमले किन भनेपछि
त्यो स्रोत साधन हुँदाखेरि पनि त्यसको सही सदुपयोग भयो कि भएन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तपाईँले भन्नुभयो कि हाम्रो आफ्नै वडामा पर्याप्त हिसाबमा स्रोत साधन छ भनिरहँदा त्यो स्रोत साधनको कसरी सही सदुपयोग गर्ने, त्यसतर्फ तपाईँले सोच्नु भएको छ?
यसको के गरी यसको लागि कार्यान्वयन हामी गरिसकेछौँ। किन भनेपछि एउटा स्थानीय सरकार हो हाम्रो गाउँपालिका, यो चाहिँ गाउँपालिका मार्फत हामीले के गरेछौँ भनेपछि टेन्डर खोलेर चाहिँ यो चाहिँ लगभग सदुपयोग छ, बालुवाको भयो, ताल तलैयाको भयो। किन स्थानीय सरकार त वही हो, हामीलाई लिनुपर्ने सेवा सुविधा चाहिँ गाउँपालिकाबाट लिने र चाहिँ जानुपर्ने हाम्रो आन्तरिक स्रोतहरू पनि किन भनेपछि यो चाहिँ सिस्टमले गाउँपालिकामा दिनैपर्छ। त्यसैले यो चाहिँ त्यसरी हेर्दाखेरि प्राइभेट हेर्दाखेरि सबभन्दा बढी हाम्रो 9 नम्बर वारा नै बलियो छ धनीमा, आन्तरिक स्रोतमा। र चाहिँ यो सिस्टम मिलाएर जाँदाखेरि मिलाएको छौँ हामीहरू। किनभने एउटा गाउँपालिकामा तपाईँको गर्नुपर्छ, गाउँपालिका मार्फत, किनभने स्थानीय सरकार सिस्टम मिल्दैन नि त, हामीले आफ्नो
स्रोत साधन छ भनिरहँदा अनि गाउँपालिकाले यो वडाको विकासमा गाउँपालिका अध्यक्ष लालुराम चौधरीले सहयोग गर्नुभएको छ? तपाईँले सक्दो सहयोग पाउनु भएको छ उहाँबाट तपाईँको सपना पुरा गर्नको लागि?
अब जे जे पाउनु पर्ने हामी
कतिपय वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्षको बिचमै कतिपय ठाउँमा टकराव छ।
अब
तपाईँ स्वतन्त्रबाट जितेको मान्छे, उहाँ हिजोको दिनमा माओवादी केन्द्रबाट चुनाव जितेको मान्छे अहिले नेकपा भइसकेको छ होइन, उक्त पार्टी। उहाँले तपाईँलाई सहयोग गर्नुभएको छ यो ठाउँको विकासको लागि?
नियमले त चाहिँ अब उहाँले गर्नु पर्यो त। जे चिज अहिलेसम्म चाहिएको चिज हामी माग गर्दाखेरि उहाँले सहयोग होइन कि अब नियमले दिनुपर्छ उहाँले। किनभने
दिनुभएको छ कि छैन? मैले त्यो जोड्न खोजेको कुरा है।
अब नदिने त कुरै छैन, दिनुभएको छ। किनभने उहाँ दिने होइन नि त।
कुनै मतभेद छैन। गाउँपालिका अध्यक्ष लाजुराम चौधरी र तपाईँको बिचमा कुनै पनि अन्तर सङ्घर्ष छैन, मतभेद छैन, विभेद छैन।
मतभेद अब किनभने मतभेद र विवेक त हाम्रो किनभनेपछि त्यस्तो छैन। हामीले चाहेको चिज चाहिँ पाइराखेको छौँ। किनभने हामी पनि उहाँलाई चाहिँ उहाँ चाहिँ गाउँपालिकामा लगेर चाहिँ जे जे आन्तरिक स्रोत छ हामी त्यहाँबाट सिस्टमले चाहिँ गइराखेको छौँ भनेपछि उहाँ दिने होइन नि त, हामी आफै लिने हो त उहाँ लगेर। किन भनेपछि उहाँ दिने होइन त, उहाँको प्राइभेट थोरै उहाँ दिने हो, हामी त त्यहाँ गएर ल्याउने हो।
त्यसो उहाँले सहयोग गर्नुभएको छ,
अब सहयोगको कुरो होइन नि त। अब सहयोग त अब सहयोग के हो भनेपछि सहयोग त अर्को गइहाल्यो, सहयोगको पाटो अर्को गइहाल्यो, यसमा मैले मानिनँ तपाईँले। सहयोग भनेपछि अब सहयोग व्यक्तिगत सहयोग।
तपाईँहरूको बिचमा टकराव छैन
अब टकराव त किन भनेपछि कहिलेकाहीँ अब कहासुनी सबैको हुन्छ, लोग्ने स्वास्नीको हुन्छ भनेपछि त हामी भिन्न भिन्नै पार्टीको पर्यो, टकराव त कहिलेकाहीँ भना सुनि त हुन्छ होला, तर त्यसरी हाम्रो अन्तर्विरोध चाहिँ छैन।
होइन। उहाँ पनि सकारात्मक हुनुहुन्छ यो वडाको विकासको लागि, वडा नम्बर 9 को विकासको लागि। गाउँपालिका अध्यक्ष लाजुराम चौधरी समग्र हिसाबमा जनताको आवश्यकता अनुसार, जनभावना अनुसार काम गर्नुको लागि, यो ठाउँको विकासको लागि उहाँ सकारात्मक हुनुहुन्छ।
एकदम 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 उहाँ सकारात्मक हुनुहुन्छ। किन भनेपछि उहाँ गर्नुभएछ, गरेको चिज खालि बिना मतलबको कसैलाई आरोप लगाउन त मिल्दैन। गरेको
तर कतिपय वडा अध्यक्षहरूले भन्ने गर्नुहुन्छ हामीले धेरै गर्न खोजेका थियौँ तर गाउँपालिकाले हामीलाई सहयोग गरेन।
यो भन्ने व्यक्ति त म चाहिँ किनभने म त्यस्तो न भन्छु न कसैलाई दोष दिन्छु। यो भन्ने व्यक्ति त आफै, किनभने कसैले आफू गर्न नसक्ने अरूलाई दोष दिन त मिल्दैन नि त। म अब यहाँ नसकेपछि मलाई लाजुराम दिएन, उहाँको पार्टीको भयो एउटा सिधै जनतालाई ठग्ने कुरो भइहाल्यो त। किनभने त्यो एउटा ठग्ने कुरो भयो, ल लाजुराम दिएन, लाजुरामको प्राइभेट थोरै हो त त्यो। किनभने त्यो म मान्न सक्ने त्यस्तो धारणामा होइन, काम गर्न नसक्ने आफू चाहिँ समयमा चाहिँ अरूलाई चाहिँ दोष दिने यो मिल्न मेरो उसमा छैन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो कैलाली गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ। सम्पूर्ण वडावासी लगायत हाम्रो यो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू रेडियो मार्फत हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि यो कार्यक्रम एकसाथ प्रसारण भइरहेको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ भिडियो लाइभ। के भन्न चाहनुहुन्छ सम्पूर्ण श्रोता दर्शकलाई,
अब सम्पूर्ण दर्शकहरूलाई मैले मेरो तर्फबाट के भन्छ,
यो वडाको विकासको बारेमा के भन्न चाहनुहुन्छ?
यो वाराको विकासमा अझै मलाई सल्लाह सुझाव दियो, के चाहियो, जे सक्ने चिजमा माग गरौँला, आवाज उठाउला, गर्नुपर्नेमा गर्छु।
अब नहुने चिज त म भन्न सक्दैन, किन भनेपछि सुन्ने सबैलाई जहाँ जाओस् मेरो यो सुनेका
5 वर्षपछि खेमराज चौधरीलाई वडा अध्यक्ष बनाएर गलत गरिएछ भन्ने जनताले महसुस गर्नुपर्ने ठाउँ रहँदैन, अवस्था आउँदैन।
यो मेरो तर्फबाट चाहिँ त्यस्तो चाहिँ मैले नहोस् भन्ने प्रयासमा छु।
हस्, thank you so much, धन्यवाद छ सर, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद sir.
मेरो पनि हजुर आउनुभयो, धन्यवाद।
Thank you so much, धन्यवाद। हस् हस्, धन्यवाद। हस् श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले कैलाली गाउँपालिका वडा नम्बर 9 को समग्र विकास निर्माणको अवस्था के छ, जनअपेक्षा अनुसार काम भएको छ कि छैन, वडा अध्यक्ष अर्थात् जनप्रतिनिधिको कामप्रति जनताहरू सन्तुष्ट छन् कि छैनन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर कैलाली गाउँपालिका वडा नम्बर 9 को विकासको बारेमा आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले सिधा कुराकानी गर्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो कैलाली गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमराज चौधरी। आफ्नो अमूल्य समयका बावजुद पनि हामीसँग यो कार्यक्रममा कुराकानी गरिदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई पनि विशेष विशेष धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकप्रति आभार प्रकट गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित म प्रस्तुता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।